प्रचण्ड नहुँदा यो देश त ढलिसकेको थियो, छोड न त राजीनामा दिएर लेख्न जान्नु म लेखेर पठाइदिन्छु। त्यो काला पानी र लिपो लेख लेख्यो भने म दुईटा माला लगाइदिन्छु, के विचार भयो यसलाई? डबल।
किन दुईटा माला?
राष्ट्र महान राष्ट्रवादी भनेर। हिजो राजा महेन्द्रले त 18वटा चेकपोस्ट हटाएको थियो, तिमी एउटा हटाएर देखाउ न, एउटा भारी एउटा झोला त तपाईँले काठ बोक्दा बोक्दै जाइयो। महाकाली सन्धि पास गर्दा जम्मै कम्युनिस्टका घर बने काठमाडौँमा, त्यही पैसाले घर बनेका हुन्। महाकाली बेचै बापत 1 खरब 21 अरब यिनै प्रधानमन्त्रीले गुड्डी हाँकिहाले।
यो सरकार आजको दिनमा काम चलाउ सरकार हो।
अब त्यो विश्वासको मत नलिएपछि त सरकार त गयो, काम चलाउ हो। अब राष्ट्रपतिले अर्को प्रक्रिया थालेर फेरि सरकार बनाउनुपर्छ कि राष्ट्रपतिले भन्नु पर्यो सरकारलाई विश्वासको मत ल्याऊ। 50,000 मान्छे अहिले जेलमा छन् नेपालका। रबि लामिछाने जतिकै सुविधा पाएको छ त्यति मान्छेले, ती जम्मै मान्छेले म काठमाडौँमा सरुवा हुन, चिसो ठाउँमा सरुवा पाऊँ भन्यो भने आउन दिन्छ? त्यो म गाडीको भित्र एउटा चिप्स राखिदिन्छ यसले, त्यो अहिले एक्टिभ हुँदैन, भोलि यस्तो बेलामा एक्टिभ हुन्छ। अनि उसले नेपालभरिमा यसको फेरि डाटा चाहिँ कलकत्तामा बस्छ र ढाकामा बस्छ अरे, यसको डाटा चाहिँ त्यहाँ हुन्छ। यसले कहाँ जाँदो रहेछ, के गर्दो रहेछ, के बोल्दो रहेछ भन्ने उसले रिड गर्नु पर्यो भने त्यो चिप्सबाट तपाईँ गाडीभित्र बसेर कसैसित गफ गर्दै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ, त्यो जम्मै उसले ट्र्याक गरिरहेको हुन्छ अमेरिकन र बङ्गलादेशीले। अनि उहीँबाट छेप्याएर हानेर तपाईँ फ्याट्टै मारिदिन सक्छ। बिन लादेन मार्नलाई कहाँ छ बिन लादेन हो भनेको बसेको पत्ता लगाउनलाई यत्रो समय लाग्यो अमेरिकालाई। अब चाहिँ के हो भने उही अमेरिका बसी बसी कुन नम्बरको गाडी यसको हो, यो हाम्रो आवश्यकतै होइन, यो विदेशीको आवश्यकता हो। उनीहरूले चाहिँ हाम्रा सूचना, टोटल सूचना लिन चाहन्छन्। भोलि भन्नुहोस् न, प्रचण्ड पुनचण्ड चढ्ने गाडी त निश्चित छ, प्रचण्ड फेरि चाहिँ अमेरिका विरुद्धमा अथवा भारतका विरुद्धमा लाग्यो, चाइनिज भयो भन्ने उसलाई शङ्का लाग्यो भने प्रचण्डका गतिविधि त्यो चिप्सबाट उसले टोटल मोनिटर गर्छ। संविधान फेरि सरकारमा जाने भर्याङ मात्रै त होइन, संविधान बनाएपछि पालना हुनु पर्यो। एउटा मानिस छ जसले सरकारमा सामेल भयो अथवा सरकारलाई समर्थन दिएको थियो, त्यो समर्थन फिर्ता लियो भने अहिले मौजुदा कानुनी व्यवस्थामा, संवैधानिक व्यवस्थामा सरकारले विश्वासको मत लिनुपर्छ।
यो सरकार आजको दिनमा काम चलाउ सरकार हो।
अब त्यो विश्वासको मत नलिएपछि त सरकार त गयो, काम चलाउ हो। अब राष्ट्रपतिले अर्को प्रक्रिया थालेर फेरि सरकार बनाउनुपर्छ कि राष्ट्रपतिले भन्नु पर्यो सरकारलाई विश्वासको मत ल्याऊ, त्यो पनि 30 दिन गइसक्यो भनेपछि उनीहरूले मतलबै छैन काम संविधानको। यी त संविधान भने त हात्तीको चाहिँ तपाईँको दाँत मात्रै रहेछ, सत्ता जाने भर्याङ। र अहिले यो जुन आदेश अदालतको छ, जुन इस्यु खडा गरेर अदालतले भोलिलाई अन्तरिम आदेश छलफल छ, सायद अन्तरिम आदेश छलफलमा यो सरकार अल्पमत भइसक्यो, काम चलाउ भइसक्यो। अब राष्ट्रपतिले अर्को सरकार बनाउने प्रक्रिया थाल्नु भनेर आदेश दिन सक्छ।
त्यस्तो परिस्थितिमा पुगिसक्यो हो र?
पुगिसकेको छ त, कानुन यस्तो छैन, संविधान छैन त
प्राविधिक हिसाबले मात्र सरकारमा त्यो परिस्थिति होला, तर अब बाहिर देखिँदा त
होला, तर विश्वास त लिनु पर्यो नि त। लिएपछि के हुन्छ के हुन्छ के थाहा, काङ्ग्रेसका आदिलाई भाग चाहिने होला, फेरि एमाले भित्रकालाई पनि मलाई मन्त्री दिए अनि दिन्छु, तपाईँ विश्वासको मत भन्लान्। विश्वासको मत लिन थालेपछि त हर्स ट्रेडिङ हुन्छ, घोडा किन्नु पर्यो। अहिले अरूलाई मन्त्री बनाउने, हामी तँलाई किन विश्वास दिने भन्छन्। अनि कि पैसा तिर्नु पर्यो, कि मन्त्री दिनु पर्यो, कि पद दिनु पर्यो। त्यसपछि त ओपन हुन्छ नि, फ्लोर ओपन भएपछि त जो जता जान पनि सक्छ। आखिर कसैको सिद्धान्त कुरो होइन, पद र पैसै हो खेल। त्यो भएको कारणले अब किन प्रधानमन्त्रीले यो विश्वासको मततर्फ अगाडि बढ्नु भएन, त्यसले के सङ्केत गर्छ भने केही समस्या पार्टीभित्र छ, उहाँको पार्टीले पनि विश्वास नदिन सक्छ, काङ्ग्रेसमा पनि समस्या छ। त्यो भएको कारणले उहाँले विश्वासको मत लिनु भएन। अब अदालत त अरू जान्दैन, अदालत त तपाईँहरूले बनाएको संविधानमा के छ? संविधानमा त सरकारलाई समर्थन दिएको दलले समर्थन फिर्ता लिएमा त्यहाँ शब्द पर्नु पर्थ्यो, सरकार अल्पमतमा भएमा विश्वासको मत लिनुपर्छ भन्नु पर्थ्यो। तर सरकारलाई समर्थन दिएको दलले समर्थन फिर्ता लिएमा भनेपछि त फिर्ता त लिएको हो, दुई दुईवटा पार्टीले फिर्ता लिए। त्यसैले यो कुरो चाहिँ अब अदालतमा विचाराधीन छ। भोलि अदालतले अन्तरिम आदेशमा एउटा फैसला गर्छ र धेरै सम्भावना हेर्दाखेरि यो सरकारको आयु सकिए जस्तो देखिन थाले म चाहिँ।
होइन, यो सरकारलाई तिमीले विश्वासको मत परीक्षण गरेनौ, गर भनेर आदेश दिन
अब त्यसपछि त गर भनेपछि त 50वटा कुरा हुन्छन् नि त, फेरि गर भन्दा म्याद नागेको छ, फेरि म्याद नागेपछि के हुने?
ए अब अदालतले गर भनिदियो भने पनि म्याद नागिसकेको छ, फेरि अर्को मुद्दा आउँछ।
संविधानमा फेरि अर्को मुद्दा आउँछ, किनभने संविधानमा 30 दिन भनिदिएको छ।
म्याद नागेपछि किन?
उसले असार 18 मा छोडो, साउन 18 मा त सकियो, 18 कि 20 मा छोडो। अब संविधानै काम नलाग्ने छ नि त यो।
अनि त्यो दलले चाहिँ होइन, हामीले चाहिँ नि त्यति बेला उ गऱ्यौँ, घर झगडा थियो हाम्रो श्रीमान श्रीमतीको, खास हामीले फिर्ता लिएको थिएनौँ, बाहिर मात्र हल्ला गऱ्यौँ भन्ने खालको उ गरेर अर्को पत्र दौडाएर पुर्यायो भने
पुर्यायो भने पुर्याए, हिजो डिभोर्स गरेका थियौँ अहिले बिहे गरिसक्यौँ भनेर बिहा दर्ता ल्यायो भने सिद्धियो, अथवा त भोलि अदालतमा ल्याउला नि त।
भनेपछि दल, नेता, सरकार भनेको नि यो पुतलीको खेल रहेछ है।
पुतली यो संविधानै खराब भयो, जम्मै के हो भने रफू चक्करमा धकेलिदियो। यति अप्ठ्यारो संविधान छ नि यो। बनाउने बेला हिजो विदेशीले बनाइदिनु लगाइदिए, यिनीहरूले ल्याप्चै हाने संविधानमा। अब यो संविधान पालन
6 अर्ब त एकचोटिको मात्रै, दुई पटकको चुनाव, 70 वर्षदेखिको जनताको सपना भने 17,000 मान्छे मरे अनि आएको संविधान हो यो।
हौ, सपना त आइहाल्छ मरेर। अनि आएको संविधान सिङ्गापुर बनाइदिने, एसियाको माथि पुर्याइदिने। अब संविधान सभाले बनाएको संविधानले के बनाइदिन्छ देश? सिङ्गापुर, सबलाई रोजगार, छुमन्तर भयो छुमन्तर। संविधान सभाले बनाएको संविधान, यही संविधान सभाले कालापानी र लिपुलेख बुझाएको होइन, यही संविधान सभा हो कालापानी। यो के का लागि आएको हो संविधान सभा भन्ने? कालापानी र लिपुलेखलाई वैधानिकता दिन आएको। 72 सालमा त कालापानी र लिपुलेख त तपाईँले नक्सामा संविधानमा छाप्नु भएन,
होइन, त्यो त उति बेलै महाकाली सन्धि गर्दैखेरि बुझाइसक्यो भन्ने खालको
बुझाए त त्यही बापत त 17,000 मार्ने बन्दुक दिएको त भारतले। प्रचण्डलाई माओको नाम राखेर रावले पाल्या होइन, नरसिंह रावले, अटल बिहारीले पाल्या होइन। अनि त्यो के छ नि एकजना जस फर्नान्डिसले बन्दुक दिएको होइन। यो नाम मात्रै माओको हो नि, असल त रावका मान्छे हो नि, बाह्र बुँदेका मान्छे। अब हिजो संविधान बनाउँदा कालापानी र लिपुलेख बन्दुकको फिस बुझाए, ज्याला बुझाए, निर्वासन गरेको ज्याला बुझाए। अब अहिले आएर विदेशीले फेरि उचालिदियो, ल लिपुलेख ल्याऊ कालापानी भनेर अनि संविधानमा हाले। अब प्रधानमन्त्री चीन जाँदाखेरि र भारत जाँदा गजबको मौका मिल्याएर छ अहिले। यही मौकामा चीन र भारतले सम्झौता गरे, यही मौकामा प्रधानमन्त्रीको चीनको पनि भ्रमण छ, भारतको पनि भ्रमण छ। अब एक नम्बर एजेन्डामा कालापानी र लिपुलेख ल्याउँछौ कि ल्याउँदैनौ त? अब हेरौँ न त तिम्रा पाइन। हिजो राजाले बुझाएको क्षेत्र हामीहरूले फिर्ता ल्याएर देखाउ त, उच्चारण एक शब्द उच्चारण हुन्छ हुँदैन हेरौँ।
कूटनीतिक नोट पठाए रे त।
नोट त कतिवटा पठाए, कतिवटा नोट पठाए, नोटको केही साटिएर त आएन। भारू नोट छन् नेपालका सरकारको राष्ट्र ब्याङ्कमा ढिकुटी, भारतले नसाटिदिएका भारू, त्यो भारू त साटेर ल्याऊ पहिले, तिम्रा भारू चाहिँ चलाइदिनु पर्ने। अनि तिमीले नोटबन्दी गर्यौ, हाम्रा नोटबन्दी यहाँ परेका भारू फिर्ता गर्नु पर्दैन, जनताको खल्तीमा पनि छन् ती भारू, साट्नु पर्दैन। हिम्मत छ यिनीहरूसित? मोदीसँग प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँका भारू नोट तपाईँले नोटबन्दी गरेका कारणले हाम्रो राष्ट्र ब्याङ्कको ढिकुटीमा छ, यो ढिकुटीको राष्ट्र ब्याङ्कको ढिकुटीको नोटबन्दीको साट्नु परेन। खोइ साटिए त नेपालका भारू राष्ट्र ब्याङ्कमा भएका भारू 500 र 1000का नोट किन नसाटे? खरबौँको छ, खरबौँ, 34 कि 70 खरब छ भन्ने सुन्छु म। हिम्मत छ बोल्ने? एजेन्डा बनाएर लाग्यौ यो हाम्रो भारू साट्ने कि नसाट्ने भनेर। अब कालापानी र लिपुलेख उठाउने कि नउठाउने त? 14 गते जाँदा चीनको राष्ट्रपतिसँग यो मेरो कालापानी र लिपुलेखमा तिमीले किन भारतसँग मिलेर यहाँबाट बाटो लाने सम्झौता गर्यौ, त्यो रद्द गर भनेर भन्ने कि नभन्ने? अनि त्यो भन्दाखेरि भारतले चीनले के भन्छ? अनि भदौ 31 गते जाँदा भारत जाँदा अनि एक नम्बर एजेन्डामा कालापानी र लिपुलेख आउने कि नआउने? अनि त्यो एजेन्डा राख्यौ न भन्दै त अनि बुझ्नु पर्यो, यो बुझाउनका लागि एजेन्डा उठाएका रहेछौ। अनि संविधानमा छापेर नक्सा आउँछ, देश आउँछ। बुझाउन चाहिँ संविधान बनाइदिए बापत बुझाउने, 12 बुँदे दिल्ली सम्झौता गरिदिए बापत बुझाउने। त्योभन्दा अगाडि भारतको नक्सामा थिएन। फेरि भारतको नक्सामा 72 सालको संविधान जारी हुनुभन्दा अगाडि कालापानी र लिपुलेख उसले नक्सामा हालेन। जब संविधान सभाले नक्सामा चाहिँ यो कालापानी र लिपुलेख छुटाएर तपाईँको नक्सा बनाए, निशान छापमा लगाए, अनि भारतले बुझ्यो मेरा केटाले मलाई जियाला बुझाएको छन् है, 17,000 मारेको बन्दुक दिएको र प्रचण्डलाई निर्वाचन दिएको र 12 मुद्दे गरिदिएको फिस आयो भनेर उसले नक्सा छापो, बाटो पनि बनायो। अनि भारतले नक्सा छापेपछि अनि यहाँ पनि चुचे नक्सा छापे। अब ल्याएर त देखाउ न त ल, मौका त छ। एमालेका झोलेहरूको झोलेले फेसबुकमा त खुब राखे चुचे नक्सा। तिम्रो प्रधानमन्त्री चिन र भारत भ्रमणमा जति लिएर फिर्ता लिएर आउन। हिजो राजा महेन्द्रले त 18वटा चेकपोस्ट हटाएको थियो, तिमी एउटा हटाएर देखाउ न। अनि महान क्रान्तिकारी चाहिँ राष्ट्रवादी पार्टी भनौँला। टनकपुर र महाकाली बुझाउने यिनीहरू नै हुन्। महाकाली सन्धि पास गर्दा जम्मै कम्युनिस्टका घर बने काठमाडौँमा, त्यही पैसाले घर बनेका हुन् यी। महाकाली बेचै बापत 1 खरब 21 अरब यिनै प्रधानमन्त्रीले गुड्डी हाँकिहाले। अब पश्चिमबाट सूर्य उदय हुन्छ, अब दुःखका दिन गए। अब ल्याएर देखाउ न त 51 सालदेखि वार्षिक 1 खरब 21 अरब कति हुन्छ 51 सालदेखि? 31 वर्ष 32 वर्ष भएछ महाकाली सन्धि पास गरे। यस्ता नेता हामीहरूलाई यो देशका प्रधानमन्त्री छन्, यस्ता नेतालाई हाम्रा देशका जनताले भोट हाल्छन्। महान ठुला महान नेता।
अब त्यो एजेन्डा उनीहरूले कुन रूपमा लिएर जालान्। एउटा अर्को कानुनी एजेन्डा नै म यहाँ राख्न चाहन्छु। रासोपाको सभापतिको अर्धाङ्गिनी चाहिँ उच्च अदालत त्यो जिल्लाको आदेश विरुद्ध जानुभयो। अब हिजै यहाँको डे वानमै एउटा क्लियर कट स्टेटमेन्ट के थियो भने त्यो चाहिँ हुँदैन है भन्ने खालको कुरा थियो। अब फेरि कसले आइडिया दियो र उहाँ चाहिँ मेरो असुरक्षित हुनुहुन्छ, जेलमा पनि मेरो श्रीमान सुरक्षित हुनुहुन्न भन्दै उच्च अदालतमा जिल्ला अदालत विरुद्धको आदेश लिएर जानुको अर्थको कुनै कानुनी ऊ रहन्छ?
त्यो त होइन, जिल्लाले नछोडेपछि त्यसमा त अदालत जान पाइन्छ, उच्च अदालत जान पाउँछ।
हजुर।
अब उच्च अदालतले छोडेन भने सर्वोच्चमा पनि आउन पाउँछ। अब उहाँले मानेको व्यवस्थामा उहाँको श्रीमानै असुरक्षित रहेछ त कस्तो व्यवस्था राम्रो, अवस्था नराम्रो रहेछ त। अनि ती तमाम अरू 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 पनि त कैदी छन् नि, त्यो पङ्खा छ कि छैन, एसी छ कि छैन, अनि भेन्टिलेसनबाट हावा आउँछ कि आउँदैन, त्यो चाहिँ कसले खोज्ने? अब तमाम 50,000 मान्छे अहिले जेलमा छन् नेपालका। रवि लामिछाने जत्तिकै सुविधा पाएको छ त्यति मान्छेले, ती जम्मै मान्छेले म काठमाडौँमा सरुवा हुन, चिसो ठाउँमा सरुवा पाऊँ भन्यो भने आउन दिन्छ? कसरी असुरक्षित? अनि यो असुरक्षित हुने व्यवस्था किन तिमीहरूले समर्थन गरेको छ त?
होइन।
अब अदालतमा भन्न त पाइन्छ, अदालतले कानुन बमोजिम गर्ला इन्साफ, त्यसतर्फ म अन्यथा भन्दिनँ। त्यो कानुनी बाटो हो, कानुनी बाटो अनुसरण गर्न पाइन्छ। अब त्यसको परिणाम के आउँछ त, त्यो त उहाँले भोग्नै पर्छ।
अब जेल जीवन पनि असुरक्षित छैन, यस्तो उस्तो भन्या भना त अदालतले कसरी हेर्ला? तर चाहिँ यो झुटो मुद्दा लगाए, शक्तिको दुरुपयोग गरे, यी खालका कुराहरू गरेर त्यो विरुद्ध जाने, खैर त्यो एउटा पाटो होला, आगामी दिनमा त्यो भन्न पनि पाइएला।
भन्न पाइन्छ, भन्न पाइन्छ, पाइन्छ, पाइन्छ।
तर एउटा मुख्य भनिएको विषय चाहिँ बिगो तोकिदेऊ र त्यो बराबरको बैंक जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ, यो अभिव्यक्तिमा कतिको दम छ कि?
हो, अब मैले चाहिँ देख्दिनँ, मैले पहिले पनि बोलेको यो। उहाँ गृहमन्त्री हुँदा त्यस्तो कानुन बनाइदिएको भए हुन्थ्यो, उहाँ हुनुहुन्थ्यो नि त गृहमन्त्री दुईचोटि। अहिले मौजुदा कानुनमा त्यस्तो व्यवस्था छैन, बिगो तिर्छु। हिजो ललिता निवासमा चाहिँ अर्थमन्त्रीको छोराले म अब भ्रष्टाचार गरे जग्गा फिर्ता गरिदिन्छु भने माफ पाए, अर्को एकजना मान्छेले पनि माफ पाए। त्यस्तो कानुन ल्याइदियो भने त राम्रै हो नि, अरूले पनि प्रयोग गर्न पाउँछन्। बिगो तिरेर अहिले मैले खाएको होइन भने त कहाँबाट आयो बिगो फेरि? अब बिगो त तिर्न सक्दा रहेछन् यी मान्छे, बिगो त खाएकै रहेछ। अब बाँकी कुरो चाहिँ अब अदालतले बोल्ला। अब उहाँले खाएको छैन भन्ने कुरो चाहिँ छोडिदिनु भयो। अब बिगो तिर्छु भनेपछि त कुरो टुङ्ग्यो। अब बिगो तिरेर तारीमा छुटाउने चाहिँ उहाँले बनाइदिएका कानुनमा छैन,
त्यसो भए यो विषय पनि अब हुन त अदालतमा गएको विषय अदालतले नै टुङ्गाउनु पर्ने भयो, कुन रूपमा लिएर जाला त्यो पनि आगामी दिनमा देखिएला।
टुङ्ग्याउँछ।
अनि अर्को एउटा अहिले चलिरहेको विषय चाहिँ उपसभामुख उप अब यो महाभियोगको डन्डाले चाहिँ नि काम नगर्ने भयो भनेर 5जना बच्चा कता के कहिलेका तिनी कुराहरू लिएर आएर अनि फौजदारी केस लगाउने भन्ने कुराहरू यो के
लाउनै पऱ्यो त, लाउनु परेन,
लाउनु पर्ने परिस्थिति छ।
लाउनु पऱ्यो त। अब लाउने ठाउँमा मान्छे पुर्याइ लाउनमा, तर जम्मैलाई लाउनु पऱ्यो। केपी शर्मा ओलीको गिरिबन्धु पनि लाउनु पऱ्यो, माधव नेपालको ललिता निवास पनि लाउनु पऱ्यो। अनि त्यो तपाईँको टेकनाथ रिजालले भुटानी शरणार्थीमा ककाललाई पोलेको छ, ती जम्मैलाई लाउनु पऱ्यो। क्रमशः लाउँ, यति लगाइदियो भने पनि राम्रै हो।
अर्काको पालो आउँछ, अर्को लगाइदिन्छ नि उसले फेरि। राम्रो हो। अब कस्ता मान्छेलाई हामीहरूले भोट हाल्दा रहेछौँ। सभामुख महाकाली बेच्ने, उपसभामुख मान्छे बेच्ने, महान प्रधानमन्त्री टाउको काट्ने, अब असारपछि हुने प्रधानमन्त्री हाइज्याक गर्ने, अब प्रधानमन्त्री हुन खाने मान्छे हुन खोज्ने 18,000 17,000का जय नेपाल, लाल सलाम भए जम्मै। अब अपराधी नभई योग्यता पुग्दै पुग्दैन। राम्रो रहेछ त योग्यता, सभामुख त्यस्तो योग्य हुँदो रहेछ। मैले देशै बेचिदिएँ, महाकाली बेचिदिएँ, म पनि सभामुख हुन सक्नुहुन्थ्यो। अब अहिले त महाकाली बेच्नेको चाहिँ राज्य सञ्चालनमा छ, जम्मै महाकाली बेच्ने जति मान्छे यो देशको शासनमा छन्। सभामुखको हैसियतले महाकाली बेच्ने राष्ट्रपति छन्, प्रतिपक्षी दलका नेताको हैसियतले झुट्टा कुराको अफवाह फैलाएर पास गराउने मान्छे प्रधानमन्त्री छन्। अनि त्यसपछिबाट अब असारमा हुने प्रधानमन्त्री, अब त्यतिखेर प्रधानमन्त्री नै थिए, अहिले प्रधानमन्त्री नै शेरबहादुरले बोलेको आइरहेछ, राजा वीरेन्द्रले चाहिँ महाकाली सन्धि रद्द गर्नु भनेर भने रहेछ प्रधानमन्त्रीलाई। ऊ चाहिँ कहाँ रद्द गर्नु, म पास गर्न गएको, भारतलाई जिम्मा लाउन गएको भनेर जिम्मा लाएर आए, त्यो पनि आइरहेको छ। के गर्नुहुन्छ त? किन यस्ता मान्छेलाई नेपाली जनताले भोट हाल्छन् त? मान्छे अपराधीलाई भोट हालेपछि के हुन्छ? अपराध हुन्छ। विषको वृक्ष रोपेपछि के फल्छ? विषको बिख फल्छ। अमृतको वृक्ष रोपेको भए अमृत फल्थ्यो। जे रोप्नुभयो त्यही फल हो, कुन ठुलो कुरो हो र त?
होइन? अनि यो ठुला नेतालाई चाहिँ जे बोल्न आफू अनुकूल जस्तो व्याख्या गर्न पनि छुट हुन्छ र त।
छ त अब त्यसै त लोकतन्त्र हो त, त्यसैको नामै लोकतन्त्र हो। जे भने पनि हुन्छ, जे गरे पनि हुन्छ, कसैले प्रश्न उठाउँदैन। गिरिबन्धुमा उठायो त केपी शर्मा ओलीलाई सर्वोच्चले भनेको छ नि त, अख्तियारमा उहाँको हल्लार छ, सलाम गरिदिइहाल्छ। अब अरूको चाहिँ आफ्नो डढाल्नाको भैँसी देख्दैनन्, अर्काको डढाल्नाको जुम्रो खोजेर हिँडेका छन्। जुम्रो खोज्दै जाने हो भने हरेक गाछ भेटिन्छन् जुम्रा, फेरि
जुम्रा के ठुला ठुला भैँसी नै माथिबाट मडारिरहेको छ।
भैँसी नै माथि पलाइसकेका छन्। खोज्दै जाने हो भने जुम्रा होइन बिराला त हरेकका डढाल्ना भेटिन्छ। अब भैँसी नै कारबाही नभएका बेला बिराला कुरो के मतलब र, मुसा छन् जम्मै।
अनि यो अहिले यो त सरकार त अब दुई तिहाईको, अब आनन्दले काम गर्दाखेरि पनि जनतालाई ओहो काङ्ग्रेस र एमाले नमिलेर पो देश नबनाएर छ भन्न पर्ने परिस्थितिमा उल्टो धारे हात लगाइरहेका छन्। सामाजिक सञ्जालमा आलोचना छ। अहिले फेरि हठात अर्को खेला आयो। अलि अगाडि राष्ट्रिय परिचय पत्रको थियो, त्यसलाई जबरजस्त लागू नै गरिदिइसकेका परिस्थिति छ। अब यो इम्बोस्ड नम्बरवाला यातायातको हाकिम भनिरहेछन्, यो जनशक्तिले म सक्दिनँ बाबा भनिरहेछन्। यातायात कार्यालयलाई यातना कार्यालय परिणत भयो भनेर आम सर्वसाधारण चिच्याइरहेका छन्। यातायात महासङ्घले जडा नगर्ने भनिसक्यो। सरकार चाहिँ बडो मरिहत्ते गरेर लगाइरहेछ क्या।
अब पहिलो त यो संविधानमा सरकारी कामकाजको भाषा नेपाली हुन्छ भन्छ। यो सरकारी गाडीमा मान्छेले अङ्ग्रेजी बुझ्दैन, कोही गाडीले अनपढ एउटा महिला होली, उसको कोही मान्छे गाडीले किच्देला, नेपालीमा लेखेको नम्बर भएको भए चाहिँ ए फलानु नम्बरको गाडीले किच्यो भनेर पुलिसलाई उजुर गर्न जान्थे, जान मिल्थ्यो। अब अङ्ग्रेजी लेखिदिएछ, हेर्नुहोस् है, अब मान्छे किचे पनि भयो, किनभने गाडी नम्बरै थाहा हुँदैन। अब त्यो गाडी नम्बर इम्बोस नम्बर एउटा सिस्टम हो, त्यसको सेक्युरिटीका लागि त्यो गाडी कहाँ छ भनेर पत्ता लगाउनका लागि भन्ने हो भने त्यो नेपालीमा पनि लेख्न सकिन्छ नि त इम्बोस नम्बर, नेपालीमा पनि लेख्न सकिन्छ इम्बोस नम्बर। नेपालीमा लेखिएन, अङ्ग्रेजीमै लेख्नु पर्यो। अब यी बागमतीको कुरो गर्नुहोस् न, बा अ च कति भन्छ, बी ए सी के आउँछ होइन, बिएसी कति नम्बर आउँछ,
बिएडी अनेक आउँछ।
अनि बिहारको पनि बी। अब गाडी छुट्याउन नसकिने भयो, यो गाडी नेपालको हो कि बिहारको हो?
एउटा झन्डा जस्तो त राखिदिँदो रहेछ नि त्यो प्लेट।
त्यो त त्यो के झन्डा नदेखिने झन्डा, हेर्नुहोस् है यो। अब त्यो रिड गर्ने भने काहीँ ठाउँ छैन अरे फेरि। यो विजय गच्छेदार सडक मन्त्री भएका बेलामा यति ठुलो भ्रष्टाचार छ नि, त्यो भ्रष्टाचारको काण्डमा एउटा प्लेट फेरेको 3500 लिन्छ। तपाईँले किन तिर्ने? मैले यो अर्को, तपाईँले गाडी चढ्दा यो अर्को नम्बर छ मसित, सरकारलाई चाहिन्छ त्यो नम्बर चाहिँ अर्को नम्बर हाल्दै।
अर्को नम्बर हालिदिए बाद मैले किन पैसा तिर्नु पर्ने? अरबौँको भ्रष्टाचार छ, अरबौँ अरबौँ। हामीहरूले इम्बोस नम्बरमा अरबौँको भ्रष्टाचार छ।
इम्बोस नम्बरमा।
हामीहरूले सर्वोच्च अदालतको फुल बेन्चमा लग्यौँ। ए संविधानमा सरकारी कामकाजको भाषा नेपाली भनेको छ। ए यो त सरकारी कामकाज हो, सरकारी गाडी हुन्, सरकारले दर्ता गरिदिएको हो। त्यो कामकाजको भाषा कसरी अङ्ग्रेजी भयो? नेपाली राख्देऊ न त ल। यसको अर्को एउटा डिफेक्ट के छ अरे भने अहिले त त्यो एकैचोटि राखिँदैन, यो मुसालाई मुसाको औषधि जस्तो राखिरहेको छ। त्यो गाडीको भित्र एउटा चिप्स राखिदिन्छ यसले, त्यो अहिले एक्टिभ हुँदैन। भोलि यस्तो बेलामा एक्टिभ हुन्छ अनि उसले नेपालभरिमा यसको फेरि डाटा चाहिँ कलकत्तामा बस्छ र ढाकामा बस्छ अरे, यसको डाटा चाहिँ त्यहाँ हुन्छ।
ए अनि त्यो त कता उहाँ बङ्गलादेशी र अमेरिकन यो डेका टुर टाइगर भन्ने कम्पनी
कम्पनी हो एकाको टाइगर। अब अमेरिका र बेलायतमा, अब नेपालमा 20-30 जना मान्छेको यसले कहाँ जाँदो रहेछ, के गर्दो रहेछ, के बोल्दो रहेछ भन्ने उसले रिड गर्नु पर्यो भने त्यो चिप्सबाट तपाईँ गाडीभित्र बसेर कसैसित गफ गर्दै हुनुहुन्छ, कहीँ जाँदै हुनुहुन्छ, त्यो जम्मै उसले ट्र्याक गरिरहेको हुन्छ अमेरिकन र बङ्गलादेशीले। हेर्नुहोस् है, अनि उहीँबाट छेप्याएर हानेर तपाईँ फ्याट्टै मारिदिन सक्छ। बिन लादेन मार्नलाई कहाँ छ बिन लादेन हो भनेको बसेको पत्ता लगाउनलाई यत्रो समय लाग्यो नि भारतलाई, अमेरिकालाई। अब चाहिँ के हो भने उही अमेरिका बसी बसी कुन नम्बरको गाडी यसको हो, त्यो नम्बरको गाडीमा यो कहाँ जाँदैछ, यसले के के कुरो गर्दैछ, अनि कुन ठाउँमा छ, उहीँबाट चेपाएर प्रहार गरेर तपाईँलाई मारिदिन्छ। यो हाम्रो आवश्यकतै होइन, यो विदेशीको आवश्यकता हो। उनीहरूले चाहिँ हाम्रा सूचना, टोटल सूचना लिन चाहन्छन्। भोलि भन्नुहोस् न, प्रचण्ड पुनचण्ड चढ्ने गाडी त निश्चित छ, प्रचण्ड फेरि चाहिँ अमेरिका विरुद्धमा अथवा भारतका विरुद्धमा लाग्यो, चाइनिज भयो भन्ने उसलाई शङ्का लाग्यो भने प्रचण्डका गतिविधि त्यो चिप्सबाट उसले टोटल मोनिटर गर्छ। कसलाई भेट्छ, कहाँ जान्छ, यसको गाडी कहाँ बस्छ, अनि गाडीमा बसेर के के कुरो गर्छ, त्यो कुरो पनि रेकर्ड हुन्छ। अब गोप्य त केही रहँदै रहेन नि, जम्मै बुझाए। नेपाली जनताको गोपनीयताको हक यो एम्बुस नम्बरबाट अमेरिकाका हातमा जाँदैछ। अब जाँदैछ, उता नेतालाई पैसा पनि आउने जाने पनि।
खास यो भित्रको
यही पासपोर्ट छाप्नै भन्नुहोस् न, हामीसितबाट 5,000 लिन्छ,
5,000 त एक महिना कुर्दा यहाँ एकै दिनमा लिनु पर्यो भने 15-17 हजार चाहिन्छ।
15-17 हजार हो। अब त्यो पासपोर्ट छाप्न लाग्दो रहेछ कति भने $5 भनेपछि 800-900 1200-1300 लाग्दो रहेछ, 1200-1300 1500सम्म। अरू पैसा त जम्मै भ्रष्टाचार हो। त्यहाँ ठुलो भ्रष्टाचारको काण्ड छ अहिले पासपोर्ट छपाईमा। गर्ने के त जम्मै अख्तियार प्यारालाइज छ, पत्रकारलाई पैसा दिएपछि छाप्दै छाप्दैनन्। अनि यो के हो भने राज्य क्याप्चरको फर्मुला हो यो। यो अहिले इम्बुस नम्बर राख्ने हाम्रो आवश्यकता होइन। हामी विदेशीको आवश्यकता पुरा गर्दैछौँ, विदेशीको आवश्यकता पनि पुरा हुने, माल पनि आउने। माल त जम्मै नेताले खाएको छ, नेतृत्व विजय गसेदारको हो यो, जसलाई नेता निवास खानेवाला मान्छे। अनि के गर्नुहुन्छ यस्तालाई किन जनताले भोट हाले त? नेता किन माने त? नेता मानेर जनताले भोट हालेर महान नेता भनेपछि उनीहरूले गरे काम तपाईँले समर्थन गर्नु पर्यो, अर्को विकल्प छ त? चित्त बुझ्दैन सडकमा आउनुहोस्, कोही पनि सडकमा पनि गए आउँदैनन्। त्यसैले यो हाम्रो आवश्यकता होइन। नेपाली जनताको गोपनीयताको हक अब समाप्त हुँदैछ यो नम्बरबाट।
इम्बोस नम्बर। अनि यो इम्बोस नम्बर अलि अगाडि राष्ट्रिय परिचय पत्र आयो, अहिले त सबैमा अनिवार्य गरिदिएको छ। अब अहिले इम्बोस नम्बरका कुराहरू आयो, जबरजस्त खालको छ। यो कहिले के कहिले के कहिले के यो किन आइरहेको छ यस्तो?
यो पैसा कमाउन, पैसा हेर्नु जम्मै।
पैसाको खेल हो यो, कमिसन।
यही भन्नुहोस् न, ड्राइभिङ लाइसेन्स 3 वर्ष यता छाप्न सक्दैन राज्यले,
24 लाख नागरिकलाई लाइसेन्सै दिन सकेको छैन।
छैन पैसा तिरो नागरिकले। राज्य फेल भएको होइन, राज्यलाई नागरिकले ड्राइभिङ लाइसेन्स they भनेर पैसा बुझायो, राज्य असफल भएर लाइसेन्स छाप्न सकेन। अनि यो असफल राज्य भन्छ नि पढ्दाखेरि, फेलियर स्टेट, असफल राज्यको सङ्केत हो यो।
खल्तीभरि तपाईँका परिचय पत्र बोकेर हिँड्नुपर्छ। पासपोर्ट बोक्नै पऱ्यो, नागरिकता बोक्नै पऱ्यो, ड्राइभिङ लाइसेन्स बोक्नै पऱ्यो, राष्ट्रिय परिचय पत्र बोक्नै पऱ्यो, वृद्ध भत्तावाला वृद्ध कार्ड बोक्नै पऱ्यो, अब युवा कार्ड पनि होला, अनि महिला कार्ड पनि होला। एउटा भारी एउटा झोला त तपाईँले कार्ड बोक्दा बोक्दै जाइयो। हेर्नुहोस् है, यसलाई एकीकृत गर्न सकिँदैन त। एकीकृत गर्दा त पैसा आउँदैन फेरि। पासपोर्ट छाप्दा पनि पैसा खान पाइयो, नागरिकता छाप्दा पनि पैसा खान चाहियो, लाइसेन्स छाप्दा पनि पैसा खान पाइयो, हरेक काम गर्दा पैसा खान पाइयो। त्यो पैसाको कारोबार हो यो, जम्मै भ्रष्टाचारका कारोबार हुन्।
अनि
एउटा कार्डबाट जम्मै थोक, अनि भोटिङ कार्ड पनि छ फेरि, कार्डै कार्डको झोला बोकेर हामी हिँड्नुपर्छ। एकीकृत छैन काहीँ पनि। इम्बोस नम्बर छ, रिडिङ गर्ने कहीँ ठाउँै छैन,
मेसिन छैन, ठाउँ पनि छैन, अनि त्यस्तो
ठाउँ पनि छैन। अनि ड्राइभिङ लाइसेन्स तपाईँको यो आधुनिक ड्राइभिङ लाइसेन्स दिएको छ, त्यो ड्राइभिङ लाइसेन्स सक्कली हो कि नक्कली हो छुट्याइदिने पुलिससँग मिसिन छैन,
नक्कलीले नक्कली गरेर हिँड्न नि मिलो,
मिलो। अनि पुलिसले चाहिँ रक्सी खाएको छ कि छैन भनेर मुख आएर सुँग्छ, मिसिन छैन।
हा गर्नुहोस् त भन्छ,
गर्नु भन्छ नि, अनि दारू लागेछ उही टन्ना खाएर चाहिँ पछि आज पनि सिद्धियो फेरि। भनेपछि यो राज्य फेल भएको, राज्य असफल भन्छ नि, कसरी हुँदा असफल हुन्छ भने यस्तै यस्ता कारणले असफल राज्यका यी प्रमाण हुन्। ड्राइभिङ लाइसेन्स दिन नसक्नु, परिचय पत्र दिन नसक्नु, इम्बोस नम्बर ल्याउनु, अनि त्यहाँबाट चाहिँ तपाईँको हरेकका एक झोला त तपाईँको परिचय पत्रका झोलै बोक्नुपर्ने,
चाङ एकपछि अर्को गरेर। यो इम्बोस्ट नम्बरको चाहिँ जुन अघि यहाँले भन्नुभयो फुल बेन्चमा पनि गयो भनेर, त्यही अदालतले फेरि यो अङ्ग्रेजी भाषामा गर्दा पनि हुन्छ भनेर बोल्दै।
फेरि सूचनामा नेपालीमा गर्दा पनि हुन्छ भने आज, तर मालिकले बुझ्दैन नि त। भोलि कोही मान्छेको रिड गर्नु पर्यो, मालिकलाई त नेपाली भाषा त थाहा छैन, अनि उसका लागि हो, हाम्रा लागि होइन। मालिकका लागि कुन गाडी कुनमा कुन नम्बर मान्छे बसेको छ, उसले नम्बर राख्छ, ल फलानु नम्बरवाला गाडी चढ्ने मान्छे गतिविधि के छ भन् त भनेर कम्प्युटरमा थिच्ने बित्तिकै यो यहाँ जाँदो रहेछ, यहाँ जाँदो रहेछ, यति बजे उठ्दो रहेछ, यति बजे सुत्दो रहेछ, गाडीमा यसो कुरो गर्दो रहेछ, जम्मै थोक आउँछ। यी सब मालिकका खेल हुन्, मालिकको आदेश बमोजिम गरेका काम हुन्। अब हामी देशको आवश्यकता त हेर्दै हेर्दैनौँ, मालिकै सेवा गर्ने न हो यहाँ, मालिकैले सत्तामा राखिदिन्छ, मालिकैले कान समाएर निकालिदिन्छ। त्यसैले यो पनि अर्को नेपाली जनतालाई तपाईँको असफ चाहिँ त भारी बहु झोलाभरि कार्ड बोकाउने र असफल राष्ट्रको अर्को प्रमाण हो यो। राज्य छोड्नु पर्दैन प्रधानमन्त्रीले। ड्राइभिङ लाइसेन्स जुन देशले दिन सक्दैन पैसा तिरेर है, फेरि एउटा सानो चिटकटो बोकेर हिँड्नुपर्छ, त्यहीले चल्ने भयो भने यो किन छापे त फेरि? एउटा सानो चिटकटो दिने सिद्धि हो, यसैले चल्छ भने किन छापे त हो? अनि त्यो चाहिन्छ भने यसले किन छापेर किन नदिए त? हेर्नुहोस् त, यस्तो छ त।
अनि
मुद्रण विभाग छ, पासपोर्ट छाप्दैन, तलब खान्छ, भत्ता खान्छ, मुद्रण विभाग छ, जे गरे पनि भएको छ, गर्नुहुन्छ कि।
यो सरकार बनिसके पछाडि अब एक खालको आशा अपेक्षा अब चाहिँ भन्न पर्नेमा अहिले यो सरकार विरुद्ध आन्दोलन, अब इम्बोस्टको आन्दोलन यातायात व्यवसायी महासङ्घले गरिसकेका छ, सर्वसाधारण
शिक्षकको आन्दोलन चालु छ, अनि चिन उखुवाला आइरहेछ फेरि,
शिक्षकहरू चालु छ, निजी विद्यालय सञ्चालकहरू हो उखुवाला छन्, अरू कबाडवालाहरू लौन भनिरहेका छन्।
अनि यहाँ त लाइन छ अरे आन्दोलनको माइतीघरमा, के हो टिकट काट्नु परेको छ अरे, पालो।
हो यो किन भइरहेछ? दसैँ चाडबाडको मुखा आन्दोलनमा उत्रिनु पर्ने परिस्थिति के हो?
आन्दोलनै नगरिकन केही हुँदैन, गर्नुहुन्छ के त? हेर्नुहोस् त त्यो उखुवालालाई 75 रुपियाँ दिँदो रहेछ, घटाइदियो। अब उनीहरू पनि आए, अनि निजी विद्यालयवाला आए, सरकारी विद्यालयवाला आए। कस्तो सरकार हो त, कसैलाई चित्त नबुझाउने। भ्रष्टाचारीको चाहिँ जुलुस देखाएको छैन है,
भ्रष्टाचारी र बिचौलियाको।
बिचौलिया जुलुस हो, हामीहरूलाई यसो गरिदिएर मिलेन भनेर, त्यो पनि कुन दिन जुलुस लाग्छ? सब बिचौलिया र भ्रष्टाचारी हाम्रो यो माग पुरा गरिदिएन, हामीहरूलाई किन कारवाही गरे, फेरि हुनुपर्छ भन्न सक्छ। यो पनि राज्य असफल भएको प्रमाण हो यो।
असफल राष्ट्रका प्रमाण यस्तै यस्तै कम्पाइल हुँदै गएपछि असफल राष्ट्र हुन्छ यो।
राज्य चाहिँ असफल भयो, नेताहरू असफल छन् कि सफल छन्? आजको दिनमा नेताहरूको
देशै असफल, उनीहरूका लागि चाहिँ सफल छन्, चप्पल छाप महलवाला भए, हिजो ठर्रा खोया बिर्के खाने अहिले स्कचतिर पुगे,
होइन, नेताहरूको पनि त गुनासो छ नि त। जस्तो अब तीनजना नेताहरूमा केपी शर्मा ओली म त प्रधानमन्त्री छाड्न तयार छु नि, युवा तयार छैनन्। शेरबहादुर देउवा मलाई कतिचोटि प्रधानमन्त्री भएको मात्र भन्छन्, म तल जनतामा जाने साथै जिताएर पठाउँछन्, मेरो दोष हो भनिरहेछन्।
अनि पैसो चाहिँ कहाँ जान्छ?
प्रचण्ड त त्यो खाँबो, राजनीतिको खाँबो मैले छोडेँ भने घरलाई हुर्लुङ ढल्छ भन्दा।
हो प्रचण्ड नहुँदा यो देश त ढलिसकेको थियो, छोड न त राजीनामा दिएर, लेख्न जान्नु म लेखेर पठाइदिन्छु। अनि शेरबहादुर देउपाले त्यो भोज खुवाएर 5-5 हजारको खाममा हालेर जिताएका होइन जनताले। यस्ता असफल मान्छेलाई जनताले बारम्बार जिताएको परिणाम हो। अब उनीहरूले पनि भन्न थाले किन जितायो त मलाई। अब चाहिँ नेपाली जनताले के गर्नु पर्यो भने पैसा खानु पर्यो, मागी खोजी खोजी खाने, भोट चाहिँ यिनीहरूलाई नहालिदिने। अहिलेसम्म बिग्रेको इमान्दार भएर हो, पैसा खाने भोट अर्कालाई हालिदिएपछि ठेगान लागिहाल्छ। यो प्रचार नगर्ने, पैसा खर्च नगर्नेलाई यसको प्रयोग अब भैरवाबाट गरौँ, त्यहाँबाट प्रयोग गर्दा जम्मैको खाइदिनुहोस्, स्वतन्त्रको सहकारीको पैसा पनि खाइदिनुहोस्, काङ्ग्रेस एमालेको गिरिबन्धु र ललिता निवासको खानुहोस्, गिरिबन्धु के अरे भुटानीको खानुहोस्, वाइट बडीको पैसा खाइदिनुहोस्।
त्यो चाहिँ
भोट चाहिँ प्रचार नगर्ने, एक पैसा खर्च नगर्ने सामान्य उम्मेदवारलाई भोट दिनुहोस् त। अब यसको भैरवाबाट यसको उद्घाटन जनताले गर्नुपर्छ। म पैसा नखानुहोस् भन्दिनँ, पैसा खानुहोस्, रोजगार छैन, देश बेचेका पैसा हुन्, त्यो पैसा त खानै पर्छ तपाईँहरूले, तर जसको पैसा खानु त्यसको भोट नहाल्नुहोस्। तपाईँलाई भ्रम सिर्जना गर्दो रहेछ, माथि हामीहरूले हेरेको छ, फोटो टाँसेको छ, त्यहाँ हामीहरूलाई भोट हालिस् कि हालिनस् थाहा हुन्छ भन्दा रहेछन्, त्यो थाहा हुँदैन। त्यो गोप्य ठाउँ छ, त्यो गोप्य ठाउँमा छाप लागेको कुरो कुनै चाहिँ तपाईँको क्यामेराले खिचे आउँदैन। पैसा एउटाको खाने, भोट अर्कालाई दिने। अबको आन्दोलन चाहिँ यसरी गरिदिनु पर्यो हामीहरूले।
खै अब त्यो आन्दोलन कसरी गर्ने? यहाँ चाहिँ 84मा बहुमतको सरकार बन्छ र 5 दिनभित्र चाहिँ समाजवाद हामी घोषणा गर्छौँ, हाम्रै बहुमत ल्याउँछौँ भनेर उहाँ वामदेव गौतमले समाजवादीले बहुमत ल्याउने भन्न थालिसके।
राम्रो। त्यसो भए एयरपोर्ट खुला हुने भयो। पहिले हप्ताको ठेक्का थियो र अब दिनको ठेक्का लाग्छ बनाए भयो। भन्न त पाउँछ नि मान्छेले, सिङ्गापुर बनाइदिन्छु भन्न पनि पाइन्छ, सिक्किम बनाइदिन्छु भन्न पनि पाइन्छ। बहुमतको सरकार अनि सरकारी जग्गा पतञ्जलि बाँकी नै नरहन, अनि ललिता निवास भएको पनि खाइदिने भए। सबभन्दा ठुलो भ्रष्टाचारी एमालेकै नेता प्रदीप नेपालले भने खुला मञ्चमा मैले एक कानले सुने। अब त्यस्तो गुड्डी हाँक्न थाल्यो अब यो। अब हेर्नुहोस् यो देशमा कस्ता कस्ता कस्तो कस्तो पनि सुन्नुपर्ने भयो। वामदेवले सुन तस्करले बहुमत ल्याइदिने भयो, अनि सुन फेरि
बहुमत मात्र ल्याउने होइन, बहुमत ल्याएर सरकार बनाएर 5 दिनभित्र समाजवाद घोषणै गरिदिने,
घोषणा गरिदिने, अनि यो माओवाद आइहाल्यो, अब समाजवाद आउँछ, लोकतन्त्र आइहाल्यो, अनि समाजवाद चाहिँ सिक्किमतिर असमाजवाद होला वामदेवले ल्याउने। यस्ता यस्ता मैले भोग्नुपर्छ,
यो चाहिँ हाम्रो नियति हो त्यसो भए।
गर्नुहुन्छ।
अनि यतापट्टि नि त्यो दलहरूभित्रको त्यो झगडामा विद्यादेवी भण्डारीलाई राष्ट्रिय राजनीतिमा आउँदाखेरि गणतन्त्र खतरामा पर्ने रोके केपी शर्मा ओलीले। अहिले सामाजिक सञ्जालमा एउटा भिडियो उति बेला ऋषि धमलासँगको अन्तर्वार्ताको आइरहेको छ। उहाँलाई त स्वागत छ, एकदम राम्रो महान काम गर्नुभयो राष्ट्रपति हुँदा, यी खालका अभिव्यक्ति सहितको एउटा भिडियो यहाँले सुन्नुभएको छ कि छैन त्यो पनि आएको छ। उता जनार्दन अब प्रचण्ड खाँबो गर्ल्याम गुर्लुममा ढल्छ भन्छन्, जनार्दन चाहिँ नि शेषनागले पृथ्वी चाहिँ नि थेग्या होइन, भूकम्प चाहिँ होइन, यी खालका तर्कहरू गरिरहेछन्, विप्लव फकाउँदै हिँड्नु परेको छ। यी त एकातर्फ वामदेवको भर्खरै चर्चा गरिहाल्यो। यिनीहरूको राजनीतिक दलहरूभित्रको यो आन्तरिक विचलन, आन्तरिक घर झगडा, अब रेशम सेसमहरूको त जानै परेन, पुरानै भइसक्यो। के को घोत्तको हो क्या यो यस्तो सबै?
यो प्रणाली असफल हो यो जम्मै।
यो पनि प्रणाली जोडिन्छ।
इँटा बनाउने साँचो बाङ्गो भएपछि जम्मैका इँटा बाङ्गै निस्किन्छन्। वामदेवले बनायो भने बाङ्गै, माधव नेपालले बनायो भने बाङ्गै, प्रचण्डले इट्टा बनाउँछु गजब स्विजरल्यान्डवाला इट्टा भन्नु बाङ्गै निस्किन्छ। त्यसैले तपाईँ यो जम्मै यसको के हो भने साँचोको खराबी हो। साँचो फेर्नुहोस्। यो साँचो भनेको 72 सालको 12 बुँदेले ल्याइदिएको यो खराब साँचो पऱ्यो, यसले देशै समाप्त पार्छ। यही साँचोले 60% झगडा यही खराब साँचोको कारणले छ। यही संविधान गलत हो। अनि यो गलत संविधान भएपछि त्यो संविधान अन्तर्गत चुनाव लडेर जित्ने मान्छे पनि गलतै हुन्छ।
अनि संविधान त अमूर्त चिज होइन, त्यहाँ लेखिएको चाहिँ अक्षरहरू होइन।
होइन होइन होइन, त्यस्तो
अघि सुरुवातमा पनि हामीले चर्चा गऱ्यौँ कि संविधानमा एक खालका केही प्रावधानहरू थिए, सरकारले पालना गरेन यी भनेर। त्यो संविधानमा लेखिएको चिजलाई लिएर यो नै लेखिएको चिजै खराब भन्न मिल्छ?
होइन होइन होइन। संविधान खराब के हो भने त्यसले एउटा आधारभूत कुराको सीमारेखा तोकिदिन्छ। नभए त संयुक्त राष्ट्रसङ्घले एउटै संविधान बनाएर जम्मैमा लागू गराइदिए भइगयो नि त्यही संविधान। त्यस्तो हुँदैन, आफ्नो हावा पानी परिस्थिति अनुसार अलग अलग हुन्छ। अब त्यो राम्रो परिस्थितिको पो राम्रो हुँदै जान्छ, नराम्रो खालको चाहिँ तपाईँको बाटो लाग्यो भने त्यसले नराम्रो हुँदै जान्छ। सरकारका कहिल्यै बहुमतको सरकार हुँदैन, सधैँ हर्स ट्रेडिङ गर्नुपर्छ। 2 वर्ष अगाडिदेखि त फलानु त फलानु प्रधानमन्त्री भनेर ठेक्का लाग्छ। अनि सार्वभौम सत्ता जनतालाई भन्छ, जनता भोट किनेर चुनाव जित्छ। भनेपछि यो यस्तो यस्तो जुन विकृति ल्याउने यो कसले ल्यायो त? बहुमतको सरकार नहुने व्यवस्था कसले गरिदियो? यही संविधानले हो नि। हिजो 47 साल हुँदा त 48 सालमा नेपाली काङ्ग्रेसलाई बहुमत दिएको थियो नि त, कसले? संविधानले त ठिक व्यवस्था गरिदिएको हो नि, तर आफ्नै बहुमत नसकेर विघटनतिर गए संसद। अहिले त बहुमत आउँदै आउँदैन, सधैँ चाहिँ तपाईँको राजदूतलाई परराष्ट्र सचिवको निगाहमा बाँच्नुपर्छ। परराष्ट्र सचिव उपरखुट्टी लाउँछ, हाम्रा प्रधानमन्त्री सतर्क हुन्छन्, एटेन्सन छन् उनी, के गर्नुहुन्छ त? त्यसैले म चाहिँ जम्मै दोष प्रणालीलाई र यो प्रणालीभित्रको संविधानलाई दिन्छु। यसले नै गलत परिणाम ल्याउँदैछ। क्यामेरा ठिक भयो तपाईँको भिडियो राम्रो आउँछ, क्यामेरा बेठिक भयो भिडियो नराम्रो आउँछ। त्यसैले यो क्यामेराकोमा समस्या छ।
अब हाकाहाकी यही महाकाली लिपुलेखसँग सम्बन्धित विवाद उति बेलाको थियो, त्यति बेला त यो संविधान थिएन। अहिलेको दिनमा कति लफडा छ देखिराख्नु भएको छ।
होइन, 72 सालको संविधानले गुमाएको यो
72को संविधानले कि 54को महाकाली सन्धिले?
होइन, 72ले पनि गुमायो, त्यतिखेर महाकाली सन्धिले बनायो, वैधानिकता दिने चाहिँ संविधान सभाले को संविधानले दियो। त्यसैका लागि भारतले यो संविधान सभा चाहियो, यी नेपालकालाई चाहियो होइन। एउटा घटना मलाई थाहा छ, शेखर कोइराला र गोविन्दराज जोशी दिल्लीमा गए। गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री थियो। प्रधानमन्त्री भएपछि प्रचण्ड र बाबुरामलाई भेटे। अनि प्रचण्ड र बाबुरामले के भने अरे भने सेनालाई संसद अन्तर्गत ल्याइदिने हो भने हामी यो आन्दोलन क्रान्ति छोडेर हामी नेपालमा आएर शान्तिपूर्ण राजनीति गर्छौँ भन्ने शर्त राखे। अनि यो त ठुलो कुरो भएन भनेर अनि आएर गिरिजाप्रसाद कोइरालालाई भने, माओवादीको त ठुलो कुरो रहन्छ, यो सेनालाई संसदको मातहतमा राखिदिने हो भने यही संविधान अन्तर्गत माओवादीले काम गर्छन् भनेर समाचार यही शेखरलाई सोध्नुहोस् तपाईँ र गोविन्दराज जोशी दुईजना। अनि गिरिजाप्रसाद कोइरालाले बाटो भएर अटल बिहारीलाई फोन गरेछ, तेरा चिडिया त हामी संविधान यो संसद अन्तर्गत सेना राखिदिएपछि चिडिया त नेपाल आउने भए भनेर बहादुरी देखाउन फोन गरो। अनि उसले संविधान सभा नभइकन त मिल्न जान्छस् गिरिजासँग, यहीँ सिद्ध्याइदिउँ भनेपछि उसले अटल बिहारीले के भन्नु अरे भने यी केटा त संविधान सभा नमानिकन हुँदैन भन्छन्, यो केटाको कुरो होइन, यो मालिकको कुरो हो भनेपछि अनि यसरी ल्याएको संविधानले राम्रो परिणाम दिन्छ त। त्यसैले म चाहिँ दोष दिन्छु प्रणालीमा। उही रूपचन्द विष्ट भन्थ्यो, छोरो बिग्रो बाउको दोष, छोरी बिग्री आमाको दोष, घर बिग्रो मुलीको दोष, देश बिग्रो देशको गार्जेनको दोष,
नेताको दोष।
नेताको दोष, अर्को कसको दोष त?
नेताहरू अघि दोषको विषयमा हामीले चर्चा गरिहाल्यौँ, जनताले मत दिन्छन् तिमीहरूले भनेर हुन्छ भनेर कह,
अब के हो त्यसो जनताको दोष,
यता त्यो छ।
राम्रो राम्रो मान्छेलाई छान्न नसक्नु जनताको दोष।
नेतालाई फेरि जिम्मेवारी पनि रहेछ नि त, उहाँ प्रचण्ड खाँबो मैले थामेको छु, छोडेँ भने घरलाई पनि गुर्लुम ढल्छ।
थामियो घरलाई पनि सिक्किम बनाइदिइहाल्छ, थामिहाल्यो नि, गजबको थामिया छ अहिले, एसियाको माथि पुर्याइदिइहाल्यो। त्यसैले भन्ने भन्दै गर्छन्।
अन्तिममा छौँ, यो नागरिकता लगायत देशको राष्ट्रवादी केसमा तपाईँले निरन्तर लाग्दै आउनुभयो र कतिपय धेरै कुराहरूबाट सरकारलाई झकझक्याएर बचाउनु पनि भयो देशको अस्मिताको लागि। अहिले चाहिँ यो लिपुलेखसँग सम्बन्धित विवाद अघि केही यहाँले कोट्याइदिनु पनि भयो, प्रधानमन्त्री भारत र चीन जाँदैछौँ कुरा गर भनेर। भारतले प्रष्ट भनिसकेको छ, न तथ्य न प्रमाण, हामी नेपालको दाबीलाई स्वीकार्दैनौँ, यो एकपक्षीय छ, यो कृत्रिम छ भनेको छ। हामीसँग तथ्य प्रमाणसहित हामी यो कुरा गरिरहेका छौँ कि हावातालमा हिँडिरहेका छौँ कि अथवा यहाँ बेचिसके यिनीहरूले बाहिर जनतालाई झुराउनलाई यो कुराहरू छ?
होइन तथ्य होइन होइन होइन, तथ्य प्रमाण हाम्रो हो, सुगौली सन्धिले पनि हाम्रो हो, हाम्रो देशको पहिलेको नक्साले पनि हाम्रो हो। यो 72 सालभन्दा अगाडि भारतले पनि यो नक्सा छापेका थिएन, यो हाम्रो हो। तर भारतले के बुझ्यो भने यो संविधान सभा ल्याइदिए बापत ती हाम्रा केटाहरूले फिस बुझाए भन्ने बुझ्यो। अब यिनीहरूले वास्तवमा यो ल्याउनलाई नै गर्ने हो भने यो इस्युलाई सरकारले अन्तर्राष्ट्रियकरण गर्नुपर्छ।
के अन्तर्राष्ट्रिय अदालत लानु पर्यो?
अदालत होइन, पहिले बोल्नु पर्यो। पूर्व प्रधानमन्त्री संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन जानुभयो, बोल्नु पर्दैन। भारतले हाम्रो काला पानी र लिपुलेख ललितपुर जिल्ला जत्रो छ खाइदियो, हिम्मत छ? बोलेन।
10 वर्षमा 8 चोटि कूटनीतिक नोट लेखिदियो अरे नि त भारतलाई, एकचोटि जवाफ दिएन अरे।
नोटै नोट, अनि नोटको के अर्थ छ? यिनीहरूको हैसियत हुनु पर्यो नि त। मैले 8-8 चोटि कुटनैतिक नोट पठाएँ, भारत मान्दैन भनेर अन्तर्राष्ट्रियकरण गर्नु पर्यो र संयुक्त राष्ट्रसङ्घमा प्रमाण पसार्नु पर्यो। त्यहाँबाट भएन भने अन्तर्राष्ट्रिय न्यायालय जानु पर्यो। अन्तर्राष्ट्रिय न्यायालय व्यक्तिले जान पाउँदैन, राज्यले मात्रै जान पाउँछ। तर मेरो बुझाइमा चाहिँ बुझाएको यिनीहरूले नै हो, नक्कली राष्ट्रवादीको खोल ओढ्नलाई चुचे नक्सा छापे, अब त्यही नक्कली राष्ट्रवादको खोल यिनीहरूलाई गलपासो लाग्दैछ। यो गलपासो हुन्छ, नेपाली जनतालाई बेकुफ बनाउने खेल हो यो। बुझाउने आफै, आफै चोर अनि आफै गएर चोर खोज्ने, बुझाउने आफै, आफै ल्याउने। त्यसैले यो कुराले यिनीहरूलाई धेरै अप्ठ्यारो पर्दैछ जस्तो देख्छु म।
अब प्रधानमन्त्रीले कुरा गरेनन् भने अप्ठ्यारो पर्छ,
अब मालिकले अब प्रधानमन्त्रीले उच्चारण गरेनन् र भारतले मानेन भने राजीनामा दिने नदिने आएर
राजीनामा दिने नदिने कि अथवा भ्रमणै ल यो विषयमा छलफल हुँदैन भने
अझ भ्रमणै नगर्ने एजेन्डा पहिले फिक्स एजेन्डा एक नम्बर एक यो राख।
त्यत्रो मरिहत्ते गरेर 12-14 महिनामा लुन त लु भनेर
त्यसो भए यो जम्मै नक्कली कुरा हो, यो उसैकै एजेन्ट हो,
ए बाहिर सार्वजनिक खपतका लागि मात्रै यो यस्तो गर उस्तो गर।
यो हो नै त्यही हो त, कम्युनिस्टको खेलै त्यही हो नि। होम कन्जम्सनलाई सार्वजनिक खपतका लागि चुचे नक्सा, मालिक तिम्रै मालिक हो नि, म अनुकूल भयो भने बरु म सिक्किम बुझाइदिन्छु।
उति बेला केपी शर्मा ओलीले शेरबहादुर देउवा प्रधानमन्त्री बनिसके पछाडि संसदमा हामीले त नक्सा छापेका थियौँ, समस्या हो भन्ने वार्ता गरेर ल्याउन सक्दैनौँ, किन भन्न सक्दैनौँ, खुट्टा कमाउने भनिरहेका थिए संसदमा।
अब आफ्नै कुरो अब आफैलाई भन त। त्यसैले मान्छे हाम्रो गाउँघरमा छ नि, एक औँलाले अर्कालाई प्रश्न औँलो उठाउँदा चारवटा औँला चाहिँ आफूतिर फर्किया हुन्छ अरे। अब त आफूतिर फर्क्यो औँला, अब आफू गर न त, शेरबहादुरले गर्न नसकेका कुरा। आखिर शेरबहादुरको शक्ति भनेको पनि तिमी नै हौ। अहिले त शेरबहादुर र केपी शर्मा ओली भने त हात्ती छाप चप्पल हो, हात्ती र हात्ती छाप चप्पल जस्तै हो। यिनीहरू त पर्यायवाची हुन्, सरकारमा छन्, गरेर देखाइदेऊ न। त्यो काला पानी र लिपुलेख ल्याऊ भने म दुईवटा माला लगाइदिन्छु केपी शर्मा ओलीलाई, डबल राष्ट्र महान राष्ट्रवादी भनेर।
किन दुईटा माला?
तर नक्कली राष्ट्रवादी कुरो चाहिँ गर्नु हुँदैन। बुझाउने आफै, अनि जनतालाई राष्ट्रवादीको खोल ओढ्नका लागि चुचे नक्सा छापेर अनि जनतालाई भ्रम सिर्जना गर्ने, त्यसको परिणाम त भोग्नुपर्छ तिमीले, बाँकी कुरो जनताले बुझ्ने।
बालकृष्ण सर, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।